काठमाडौँको तीनकुनेमा भएको घटनाको मुख्य आरोपी दुर्गा प्रसाइलाई इन्काउन्टरमा गर्ने तयारी छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विगत केही समयदेखि पूर्व राजा ज्ञानेन्द्र शाहको सार्वजनिक गतिविधिलाई लिएर प्रतिनिधि सभाको बैठकमा सोमबार गरेको चेतावनी पूर्व सम्बोधनपछि नयाँ तरङ्ग उत्पन्न भएको छ। राजसत्ता हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि निम्ति चैत 15 गते काठमाडौँमा भएको प्रदर्शनको क्रममा हिंसा भएपछि भावी राजनीतिक घटनाक्रमलाई लिएर चासो बढेका बेला ओलीको सम्बोधनले थप ध्रुवीकरणको सङ्केत गरेको ठानिएको छ। आफ्नो नाममा भइरहेका गतिविधि र त्यसलाई लिएर राजनीतिक तहबाट प्रत्यक्ष तोकेर लगाएका आरोपका बारेमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका सचिवालयले के सोचिरहेको होला? अहिलेसम्म शाह र उनको लागि सचिवालयले सार्वजनिक टिप्पणी गरेको छैन। हामीले प्रधानमन्त्री ओलीको सम्बोधनमा समितिका मुख्य मुद्दाका बारेमा पूर्व राजा शाहको संवादमा सचिवसँग प्रतिक्रिया मागेको छौँ। ज्ञानेन्द्र शाहले राजनीतिकमा तानेको र राजावादी असन्तुष्ट आन्दोलनको लागि नेतृत्वमा अन्यल भएको छ। यता भने ओलीले ठम्माएका र ठडाएका पूर्व राजातिर औँलाएको छ। तीनकुने घटनामा कसैले पनि उन्मुक्ति नपाउने र दुर्गा प्रसाई र नवराज सुवेदीलाई पूर्व राजाको साथ समर्थन हो र संसदमा बोल्दै प्रधानमन्त्री ओलीले एक वर्ष अघिदेखि सरकार व्यवस्था र संविधानप्रति अनास्था र घृणा र भ्रम फैलाउन एउटा तत्त्व क्रियाशील रहेको टिप्पणी गरेका छन्। त्यो तत्त्वको बारेमा उनले थप केही खुलाएको छैनन्, तर लगत्तै कुनै पनि उनको पूर्व राजाको सन्दर्भमा उल्लेख गरेर निशानामा पूर्व राजातर्फ पनि गरेको सङ्केत दिएको छ। उनले भनेको छन्, फागुन 15 गते 25 गते कथित स्वागत वा सवारी आयोजना गरियो। चैत 14 गते समाजमा बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा ढाकेर कथित जनकमान्डा तोक्नु भयो र हिंसात्मक वारदातका लागि खटाउनु भएको छ। राज संस्थाका वादीहरूले प्रदर्शन नवराज सुवेदी र दुर्गा प्रसाईको अगुवाईलाई लिएर अन्य कतिपयले पनि पूर्व राजाको भूमिका रहेको टिप्पणी गरेका पाइएको छ र तस्बिरका लागि क्याप्सनमा संवाद पनि गरेको छ। त्यसको साथै प्रशासनले एउटा समितिलाई कार्यक्रम गर्न अनुमति दिन्छ अनि महानगरले राजालाई चिठी काट्ने, त्यो त राजामाथि नै सबैतिर नियोजित सुनियोजित रूपमा आक्रमण गरेको जस्तो देखिएन उनले भन्नुभएको छ। त्यसैले आधार बनाउँदै कतिपय ज्ञानेन्द्र शाहले पनि काठमाडौँको लागि तीनकुनेमा भएको प्रदर्शनसँग जोडिरहेको छ। तर उनका संवाद भने सचिव डाक्टर फणिराज पाठक उक्त आरोपमा ठाडै अस्वीकार गरेको छ। कोटेश्वरको घटनामा राजाको संलग्नता कहाँ छ र नवराज सुवेदीको लागि जीले आफैले भन्नुभएको थियो, यो समितिमा राजालाई बनाएको होइन, विचार मिल्नेहरूसँग एकसाथ लिन आफूलाई अग्रसर लिएको बताउनु भएको छ। 15 गतेको लागि कार्यक्रममा घोषणा दुर्गा प्रसाईजीले उहाँले कमान्डा तोक्नुहुन्छ र नवराज अनि दोषी चाहिँ राजाले भोग्नुपर्ने उनले प्रतिप्रश्न गर्नुभएको छ। उनले पूर्व राजाले लिएर अनौठो गतिविधि भइरहेको भन्दै आश्चर्य पनि प्रकट गरेको छ। एउटा उदाहरण दिँदै पाठकले भनेको छन्, स्थानीय प्रशासनले एउटा समितिलाई कार्यक्रम गर्न अनुमति दिन्छ अनि काठमाडौँ महानगरले राजाले चिठी काट्ने र यो राजामाथि नै सबैतिर चाहिँ सुनियोजित रूपमा आक्रमण गरेको जस्तो देखिएन भनेर प्रश्न गर्नुभएको छ। पूर्व राजाले फसाउने र सुनियोजित षड्यन्त्र पूर्व राजा ज्ञानेन्द्रको फाइल तस्बिर पनि स्रोत आएको छ। संसदमा बोल्ने क्रममा पूर्व राजा शाहको फागुनमा 6 गते वक्तव्यको लागि ओलीले संविधान र विरोधी गतिविधिसँग लागि सन्दर्भमा जोडी र आफू अघि बढ्ने र साथ देऊ भन्दै शाहले वक्तव्यबाजी गरेको भन्दै ओलीले भने त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरेको उनले भन्नुभएको छ। सचिव पाठकले जनता भड्काएको आरोपको प्रतिवाद गरेका छन्। उनले पूर्व राजा फागुन 6 गते आफ्नो वक्तव्यमा चाहिँ र 25 गते पोखराबाट फर्किँदा भएको स्वागतको क्रममा दृश्य रहेको बताएको छ। 25 गतेको लागि मासले भड्काउने भए आरोप र आरोप लगाउनका लागि मिल्थ्यो। उनले भनेको छन्, राजगद्दी छाड्दा पनि नेपाली नमरुन्, म कतै जाने होइन, नेपाली भएरै म बाँच्छु भन्ने व्यक्ति वितण्डा मचाउन अगाडि सर्छ भनेर प्रश्न गर्नु भएको छ। उनले पछिल्लो समयमा 18 वर्षसम्म पूर्व राजा चुपचाप बसेको टिप्पणी पनि गरेको छ। पूर्व राजाले कहिले पनि उत्तेजित प्रभाव गर्दै हिँडेका लागि यो पूर्व राजालाई फसाउन सुनिश्चित रूपमा कसैले पनि षड्यन्त्र गरेको देखिन्छ उनको दावी रहेको छ। राजावादी प्रदर्शनमा नियन्त्रण बाहिर र दुर्गा प्रसाईको नेतृत्वमाथि नै प्रश्न उठेको छ। राज संस्थाको समर्थकको लागि प्रदर्शनमा हिंसात्मक भन्दा पूर्व राजामाथि कारवाहीको माग र राजावादीको प्रतिवाद गरेको छ। प्रधानमन्त्री ओलीले कोटेश्वर तीनकुनेको लागि घटनामा संलग्न कसैले पनि उन्मुक्ति नपाउने बताउनु भएको छ। यसमा पूर्व राजा शाहले उन्मुक्ति पाउनुहुन्न र फेरि राजा बन्छु र व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। यस विषयमा सचिव पाठकले सरकारले अनुसन्धान थालेर कानुनी दायरामा ल्याएको टिप्पणी गर्नुभएको छ। पूर्व राजाले बदमासलाई कारवाही नगर भन्नु भएको छ र हाम्रो मान्छेले कानुनको लागि दायरामा किन चाहिँ ल्याइस् त भनेको छैनौँ। राजा बोलेको छैनन् र बोल्दैन पनि। गणतन्त्र उल्टाउने भन्नुभएको छैन, एक ठाउँमा आउने बिन्दु पनि रहेको छ। प्रदर्शन दुईको लागि चनाको ज्यान गएको थियो र तस्बिर स्रोतले बताएको छ। शाहले आफू र अघि बढ्ने साथ देऊ भन्दै सार्वजनिक वक्तव्य दिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले असन्तुष्ट पोखेको छन्। गणतन्त्र पक्षधरमा अन्य नेताले पनि पूर्व राजाको लागि त्यो अभिव्यक्तिलाई व्यवस्था उल्टाउने उद्देश्य लुकेको अर्थ लगाएको छ।
पाठकले त्यसलाई पनि बचाउ गरे र त्यही व्यवस्था र प्रणालीभित्र नै पूर्व राजाको लागि अभिव्यक्तिको उद्देश्य सम्भव हुने उनको धारणा रहेको छ। गोर्खा र गोर्खालीको लागि पूजा अर्चना मार्फत ज्ञानेन्द्र शाहले दिन खोजेको राजनीतिक सन्देश रहेको छ। सबै मिलेर देश बनाउन मलाई पनि साथ देऊ भनेको त हो र त्यो निम्ति अझै पनि त्याग गर्नका लागि तयार छु भनेको छौँ। वक्तव्यमा आन्दोलन गरौँ र देश बिगारौँ, गणतन्त्र फालौँ र भनेको छैनौँ र पाठकले त्यसको अन्तर्कायको लागि एउटा विकल्प सुनाएको छ। सरकारले पूर्व राजालाई ल हामीले सहयोग गर्नुहोस् र सर्वदलीय सर्वपक्षीय संयन्त्र कसरी बचाउने र तपाईँको लागि अनुभवमा हामीले सेयर गरिदिनुहोस् भनेर पो देश बनाउन सबैको लागि एक ठाउँमा आउने व्यवस्था बन्छ भन्नुभएको छ। काठमाडौँमा घटेको हिंसात्मक घटनाका बारेमा उत्पन्न परिस्थितिको माथि गणतन्त्र पक्षधरमा दलहरू एक ठाउँमा आउने प्रयास रहेको देखिन्छ। दुईजनाको लागि मृत्यु भएको उक्त घटनालाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले आयोग गठनको माग गरेको छ। प्रहरीले राप्रपाको लागि केही नेताहरू पनि सहित 4 दर्जन जति व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। बीबीसी न्युजमा नेपाली युट्युबमा पनि छन्। हाम्रो च्यानल सब्सक्राइब गर्न तथा प्रकाशित भिडियोहरूको लागि यहाँ लिङ्क गर्नका लागि सक्नुहुन्छ भनेर उनले भन्नुभएको छ। नेपाल भारत बीचको सम्बन्ध बिग्रिएको चर्चा चलिरहँदा भारतमा पनि नेपालका राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीच भेटवार्ता भएको छ। नेपालमा राजशास्त्रवादीको लागि आन्दोलनमा योगी आदित्यनाथको समर्थन रहेको अड्कलबाजी भइरहेको अवस्थामा उत्तर प्रदेशको राजधानी लखनऊमा उनीहरूबीचको लागि भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा द्विपक्षीय व्यापार विस्तार, आर्थिक सहकार्य, धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन, उच्च शिक्षा छात्रवृत्ति अवसर, जलविद्युत र अन्य ऊर्जामा परियोजनामा सहकार्य, यातायात र कनेक्टिभिटी सुधार गर्न, सीमा सुरक्षा र आपसी सहकार्य विकासको सम्भावनाको बारेमा छलफल भएको छ। नेपालको वर्तमान परिस्थितिका बारेमा पनि छलफल भएको बुझिएको छ। राजदूत शर्मा र मुख्यमन्त्री योगी आदित्यनाथबीच नेपाल र भारत सम्बन्धलाई थप मजबुत बनाउने विषयमा कुराकानी भएको बुझिएको छ। नेपाली काङ्ग्रेसको कोटाबाट राजदूत नियुक्त भएका शर्माले काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा निकट मानिन्छ। परराष्ट्र मन्त्री देउवाले धेरै पटक प्रयास गर्दा पनि उच्चस्तरीय भेटघाटको सम्भावना नदेखिएको बीचमा राजदूत शर्मा र योगीबीच भेटवार्ता भएको छ। योगीको लागि भेटवार्ता क्रममा राजदूतलाई शर्माले नेपाल र भारत ऐतिहासिक मित्रता अझ प्रगाढ बनाउन पहल गर्ने र द्विपक्षीय सहकार्य विस्तार गर्दै आपसी विकास र समृद्धि जोडमा दिने प्रतिबद्धता जनाएको छ। आपसी हित र समझदारीका विषयमा कुराकानी भए पनि राजनीतिक रूपमा सदस्यता भन्ने देखाउन उक्त भेटवार्ता भएको भन्ने राजनीतिक वृत्तमा चर्चा छ। तर भारतको लागि राजधानी नयाँ दिल्लीमा राजदूत शर्माले उच्च स्तरीय भेटवार्ता गर्न नपाएको बताएको छ।